यो झापा 5मा अहिले जुन केपी र बालेनको जुन जसरी भिडन्त भइरहेछ होइन, यसले ठुलो घटना घटाउला जस्तो लागिरहेछ, ठुलो घटना निम्ताउला जस्तो लाग्छ होइन। किनभने यो बालेन र जुन रविको जुन एउटा चाल छ होइन, अब बालेनले प्रधानमन्त्री बनाउने, त्यसपछि तपाईँ चाहिँ झापा 5बाट केपीसँग उठ्नुहोस् होइन, सायद मलाई लाग्छ बालेन त्यति जित्ने चान्स मलाई छाटकाट छैन।
बाले
बालेनलाई एउटा हराउने पक्षमा उसले ठुलो गेम खेल्छ, होइन भने केपी हार्ने जस्तो छाटकाट देखिन्छ भने त्यहाँ रक्तपात र त्यहाँ ठुलो ठुलो दुर्घटना हुने सम्भावना देखिरहेको छ। मैले यो कुरा चाहिँ एकदम यथार्थको साथमा भनिदिइरहेको छु।
कसको पक्षबाट हुन्छ त्यस्तो दुर्घटना?
मलाई लाग्छ केपीको पक्षबाट हुनसक्छ। बालेन हार्ने धेरै सम्भावना छ। बालेन हारेको कारणले बालेन प्रधानमन्त्री हुने सम्भावना छैन, रवि नै प्रधानमन्त्री हुने छ। यदि बालेन के अरे रवि प्रधानमन्त्री भइहाल्यो भने देशमा फेरि सङ्कट आउँछ, देशमा फेरि ठुलो विद्रोह हुन्छ, देशमा चाहिँ एउटा मारामार फेरि काटाकाट हुनसक्छ। किनकि रविले त्यो दुश्मनहरूलाई, त्यो उसको विपक्षीहरूलाई जुन उसलाई जुन किसिमको चाहिँ रविलाई जुन किसिमको चाहिँ आरोप लगाएको छ त्यसलाई रविले छोड्नेवाला छैन। त्यसले गर्दा चाहिँ नेताहरूमै भोलि पुरानो दल र रविको दलहरूमा चाहिँ एउटा काटामार हुने सम्भावना छ। रविले प्रधानमन्त्री नबनाइकन यदि गगनलाई प्रधानमन्त्री बनायो भने गगनले चाहिँ सबैले समेटेर एउटा किसिमको चाहिँ शान्तपूर्वकले उसले लान्छ। राजाको बारेमा के भन्न चाहन्छु भने
तपाईँ त राजाको लागि लडेको मान्छे हो नि त, राजा हुनुहुन्छ भनेर बताउँछ।
केही महिना अगाडि, केही वर्ष अगाडि म पनि राजामा लडेको मान्छे। राजाको चाहिन्छ यो देशलाई एउटा किसिमको गार्जियन चाहिन्छ, यो देश हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने म एउटा बुद्धिस्ट भएको कारणले यो देश हिन्दू राष्ट्र राजा चाहिन्छ भनेर म पनि राजाको लागि उठेको मान्छे हो।
पछिल्लो समय राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने झापा 5मा केपी शर्मा ओली र बालेन शाहको ठुलै भिडन्त होला जस्तो देखिन्छ। तपाईँ के बुझ्नु भएको छ?
यो सही कुरा हो। वास्तवमा भने यो झापा 5मा अहिले जुन केपी र बालेनको जुन जसरी भिडन्त भइरहेछ होइन, यसले ठुलो घटना घटाउला जस्तो लागिरहेछ, ठुलो घटना निम्ताउला जस्तो लाग्छ होइन। किनभने यो बालेन र जुन रविको जुन एउटा चाल छ होइन, अब बालेनले प्रधानमन्त्री बनाउने, त्यसपछि तपाईँ चाहिँ झापा 5बाट केपीसँग उठ्नुहोस् होइन, सायद मलाई लाग्छ बालेन त्यति जित्ने चान्स मलाई छाटकाट छैन।
बालेनले केपी ओलीको मैदानमा गएर धुलो चढाउँछ भन्ने भइसके मान्छेहरू।
अब यस्तो हो, अब यो 23-24 गरेको आन्दोलनपछि होइन बालेनलाई जेनजीहरूले विश्वास गर्न छोडेका छन्। त्यसले गर्दाखेरि चाहिँ केपीले पनि
अनि तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ सुदूरपश्चिममा देख्नुभयो क्रेज, धनगढीमा देख्नुभयो क्रेज, नेपालगञ्जमा देख्नु क्रेज, झापामा क्रेज देख्नुभयो?
होइन क्रेज होइन, सुन्नु न, क्रेजको आधारले हुँदैन। अब यो समय र परिस्थिति र भोटको आधारले हुन्छ। त्यो भोट अब त्यो जब चुनाव भइसकेपछि भोट अब जुन जति आउँछ त्यसको परीक्षा, त्यसको जुन परीक्षा आउँछ नि त्यसपछि भन्ने कुरा आउँछ क्या। त्यो क्रेजले हुँदैन। क्रेजमा त अब जो पनि एउटा कुकुर भोग्यो भने गुटुटुटु त्यो कुकुरलाई लखर्नलाई पनि 10जना होइन, त्यो नक्कली भन्नु खोजेन, त्यो वास्तवमा यथार्थ हो, अहिले जे छ सही छ होइन।
के हो त त्यो नक्कली क्रेज भन्न खोज्नु भएको तपाईँले?
तर बालेनलाई केपीसँग लड्नु भनेको धेरै ठुलो चुनौती छ, सजिलो छैन। यो चाहिँ म लेखेर दिन्छु।
चुनौती त होला, तर धुलो चटाउने कुरा त भइसक्यो त।
धुलो चटाउने भन्दा पनि अब धेरै नै एकदम ठुलो चुनौती छ र यो बालेनलाई धेरै गाह्रो छ जित्नलाई। केपी पनि चान्चुन मान्छे होइन, मैले केपीको पक्षमा बोल्न थालेको होइन, किनभने केपीलाई पनि अब उसले अधिराज्यको सम्पूर्णलाई आफ्नो पार्टीको मान्छे लगाएर हुन्छ, त्यहाँको मेन मेन मान्छे लगाएर हुन्छ, बालेनलाई एउटा हराउने पक्षमा उसले ठुलो गेम खेल्छ। होइन भने केपी हार्ने जस्तो छाटकाट देखिन्छ भने त्यहाँ रक्तपात र त्यहाँ ठुलो ठुलो दुर्घटना हुने सम्भावना देखिरहेको छ। मैले यो कुरा चाहिँ एकदम यथार्थको साथमा भनिदिइरहेको छु।
कसको पक्षबाट हुन्छ त्यस्तो दुर्घटना?
मलाई लाग्छ केपीको पक्षबाट हुनसक्छ, स्योर हो यो।
किन, के देख्नुभयो त्यस्तो?
होइन, उनीहरू भनेको केपीहरू भनेको अब जे जस्तो पनि अब थर्काएर होइन, आफ्नो एउटा गलत अहमता देखाएर होइन जित्नु खोज्ने होइन, आफ्नो कब्जा लिनु खोज्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो हुने सम्भावना धेरै देखेको छ। त्यसले गर्दा घटना गर्ने सम्भावना छ।
तर फरक आशंका गर्नुभयो नि त। अब त प्रधानमन्त्रीको रूपमा त बालेन शाहलाई देख्नु पाइन्छ, बालेन शाहले प्रधानमन्त्री हुने भन्ने कुरा छ, तामझाम त्यस्तै बढिराखेको छ, क्रेज त्यस्तै बढिरहेको छ। तपाईँ त फेरि फरक कुरा गरिदिनु भयो त।
होइन, सुन्नुहोस्, जनताले हिजोको दिनमा 23 र 24को जुन आन्दोलनपछि म फेरि जोड्न चाहन्छु होइन, युवाहरूले जेनजीहरूले बालेन शाह चाहिँ के अरे प्रधानमन्त्री हुनुहोस्, तपाईँ प्रधानमन्त्री हुनु जरुरी छ भन्दाखेरि ऊ ब्याक भयो होइन। तर अहिलेको जेनजीहरूले अहिले पनि ऊप्रति एउटा औँला ठहराएको छ। हिजो जसरी त्यत्रो शहीद शहीदहरू भयो, उहाँले एउटा किसिमको चाहिँ भित्र बसेर एउटा किसिमको चाहिँ अर्डर दियो होइन, शहीदहरूलाई एउटा श्रद्धाञ्जली गरेन, घाइतेहरूलाई भेट्न सकेन। अहिले पनि जेन्जीहरूको माग पुरा गर्नु सकेको छैन, अहिले पनि जेन्जीहरूलाई उसले समाधान गर्नु सकेको छैन। त्यसले गर्दा जेन्जीहरूले उसलाई विरोध गरिरहेको छ होइन। अब बुढापाकाहरूले केही व्यक्तिहरूले उसलाई मन पराएको आधारले, अब क्रेज भएको कारणले आधारले चाहिँ उसले विश्वास गरिहाल्नु पनि जरुरी छैन कि म प्रधानमन्त्री हुन्छ भने त्यो सम्भावना चाहिँ अलिकति कमै देखिन्छ मलाई।
बालेन प्रधानमन्त्री हुन सक्नुहुन्न त्यसो भए?
होइन, किनभने बालेन प्रधानमन्त्री नहुने सक्ने कारण के छ भने केपीको एरियामा गएर लडेको कारणले केपी बालेन हार्ने सम्भावना धेरै छ। हारेपछि ऊ प्रधानमन्त्री हुने सम्भावना छैन।
को हुन्छ त्यसो भए प्रधानमन्त्री?
त्यसो भए मैले अहिलेको अनुमानमा, अहिलेको मेरो अनुमानमा होइन, मैले अहिले जति पनि अहिलेको नयाँ जेनेरेसनमा नयाँ जुन पार्टीहरूमा मैले जति पनि मिटिङ बस्यो, नयाँ नेतृत्व गर्ने पार्टीहरू जो व्यक्तिहरूसँग म जसरी धेरै मैले मिटिङहरू बस्यो होइन, जति पनि नयाँ दलहरूले के भन्नुभएको छ भने यसो अनुमान गर्दाखेरि कि रवि कि भने गगन थापा दुईटामा एउटा चाहिँ अनुमान गरेको छ।
तर तपाईँ गलत नबोल्नुहोस् है, तपाईँ गलत बोल्दै हुनुहुन्छ, तपाईँ गलत बोल्दै हुनुहुन्छ, सत्य कुरा बोल्नुहोस्
होइन, सुन्नुहोस्, किन सुन्नु, होइन, सुन्नुहोस्, होइन, अहिले तपाईँको के छ भने जनताहरूले 70% जनताहरू चाहिँ घन्टीलाई मौका दिउँ भन्ने एउटा चाहिँ त्यो देखेको छ। अब तपाईँ तराईतिर हेर्नुहोस् होइन, पहाडतिर हेर्नुहोस्, सहरतिर हेर्नुहोस्, धेरै जस्तो घन्टीको पक्षमा छ। धेरै जस्तो घन्टीमा पक्षको कारणले गर्दाखेरि रवि जित्ने चान्स छ, रविको पार्टी अगाडि आउने चान्स छ। रविको पार्टी अगाडि आउने कारणले गर्दाखेरि चाहिँ बालेन हार्ने एकदम सम्भावना देखेको छ होइन। त्यो समयले बताउने कुरा हो, म ग्यारेन्टीको साथ भन्न सकिँदैन। तर अहिलेको तथ्याङ्क अनुसारले, रेकर्ड अनुसारले चाहिँ एउटा किसिमको जुन भूमिका त्यहाँ 5 क्षेत्र नम्बर 5 को जुन त्यहाँ मैले कुरा बुझ्दाखेरि चाहिँ बालेन हार्ने धेरै सम्भावना छ। बालेन हारेको कारणले बालेन प्रधानमन्त्री हुने सम्भावना छैन, रवि नै प्रधानमन्त्री हुने छ। यदि बालेन के अरे रवि प्रधानमन्त्री भइहाल्यो भने देशमा फेरि सङ्कट आउँछ, देशमा फेरि ठुलो विद्रोह हुन्छ, देशमा चाहिँ एउटा मारामार फेरि काटाकाट हुनसक्छ। किनकि रविले त्यो दुश्मनहरूलाई, त्यो उसको विपक्षीहरूलाई जुन उसलाई जुन किसिमको चाहिँ रविलाई जुन किसिमको चाहिँ आरोप लगाएको छ त्यसलाई रविले छोड्नेवाला छैन। त्यसले गर्दा चाहिँ नेताहरूमै भोलि पुरानो दल र रविको दलहरूमा चाहिँ एउटा काटामार हुने सम्भावना छ। रविले प्रधानमन्त्री नबनाइकन यदि गगनलाई प्रधानमन्त्री बनायो भने गगनले चाहिँ सबैलाई समेटेर एउटा किसिमको चाहिँ शान्तपूर्वकले उसले लान्छ। र गगनले एउटा कुरा के बोलेको छ भने हामीले गलत गरे, हामीले गल्ती गरेको छौँ, अबको दिनमा हामी यस्तो गल्ती गर्दैन भनेर गगनले बोले अनुसारले गगन यदि प्रधानमन्त्री भयो भने उसले सबैले देशलाई र सबैले समेटेर लगेर चाहिँ देशलाई शान्तिपूर्वक लान सक्छ भने मलाई अलिकति विश्वास चाहिँ त्यो छ।
भने तपाईँको गगनप्रति विश्वास छ।
विश्वास त्यो छ होइन। उसले चाहिँ विश्वास के छ भने उसले चाहिँ अब सबैलाई समेटेर लगेर शान्तिपूर्वक देशलाई लान सकिन्छ भन्ने मेरो त्यति मात्रै विश्वास हो होइन। यदि रवि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ देशमा चाहिँ तपाईँको हुलदङ्गा र रक्तपात अनि नेताहरूमै जुदाजुद हुने र जनतालाई पनि जुदाउने त्यो लक्षण चाहिँ म देखिरहेको छु।
तर तपाईँलाई थाहा छ अहिले चाहिँ पछिल्लो समय जब बालेन आइकन बालेन अब राजसभा चाहिँ बालेनमय भयो, बालेनसँग क्रेज बढ्यो, तर रवि लामिछाने गुमनाम हुनुभयो भन्ने कुरा देख्नु भएको छ?
होइन, त्यो गुमनाम होइन, सुन्नु होइन, सुन्नु न, त्यो ठिक छ कि मैले त्यो कुरा तपाईँलाई यसको म के भन्न चाहन्छु भने जतिसुकै तपाईँ एउटा कुरा के भन्छ, कति सालमा त्यो के अरे रमेश चौधरी, रेशम चौधरी पनि ऊ अन्डरग्राउन्ड भएर चुनाव जित्यो त, जित्यो कि जितेन?
के हो त्यो गुमनाम? कोही देखिनु भएको छैन। रेशम चौधरी
त्यो त तपाईँहरूलाई थाहा छ नि हो। तर रमेश त के अरे बालेन के अरे यो रवि त तपाईँको एउटा कुरा के छ भने उसले त आफ्नो मान्छेहरूलाई खटाइरहेको छ, ऊ पनि मैदानमा कुदिरहेछ होइन। ऊ उसले सबैले एउटा किसिमको चाहिँ आश्वासन दिइरहेछ, एउटा सल्लाह सुझावहरू आँट भरोसा दिइरहेछ, बालेनले त्यो भूमिका त निभाइरहेछ नै। तर रेशम चौधरी जस्तो त उता पुरा इन्डियामा गएर लुकेर चाहिँ बसेको त होइन नि, होइन, त्यो किसिमको छैन। त्यसले गर्दाखेरि रवि चाहिँ आउने धेरै चान्स म देख्छु।
रवि आउने चान्स देख्नु भएको छ। तर यति भन्दै गर्दा राजावादीहरूले यो आगामी चुनाव हुन हुँदैन, यही स्थितिमा चुनाव हुन हुँदैन, यो भनेको दुर्घटना हो, यो भनेको अहिलेको जनता विपक्षमा हो, त्यसकारण अब राजा ल्याउनुपर्छ भन्ने लागिरहेको छ।
होइन, अब म राजाको बारेमा के भन्न चाहन्छु भने केही
राजा आउँछ आउँदैन? तपाईँ त राजाको लागि लडेको मान्छे हो नि त, राजा आउनुहुन्छ भनेर बताउनुहोस् त।
महिना अगाडि, केही वर्ष अगाडि म पनि राजामा लडेको मान्छे, राजाको चाहिन्छ यो देशलाई एउटा किसिमको गार्जियन चाहिन्छ, यो देश हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने म एउटा बुद्धिस्ट भएको कारणले यो देश हिन्दू राष्ट्र राजा चाहिन्छ भनेर म पनि राजाको लागि उठेको मान्छे हो, हिँडेको मान्छे हो, आन्दोलनमा हिँडेको मान्छे। किनभने यो राजाको लागि जो जसले एउटा समर्थन गरेर एउटा देखावटी रूपले जुन मैदानमा आयो, सडकमा आयो होइन, यिनीहरू आफै एकजुट भएन, यिनीहरू आफै आफैमा एउटा किसिमको के छ भने तितर बितर भयो होइन। एउटा राजाले पनि एउटा किसिमको चाहिँ त्यत्रो आन्दोलन गर्दाखेरि केही व्यक्तिहरू, केही जनताहरू चाहिँ के अरे शहीद भयो होइन। त्यो राजाले त्यतिखेर पनि आफू आँट गरेर चाहिँ जनताले मलाई चाहेको छ, जनताले मलाई खोजेको छ, छोराछोरीले मलाई खोजेको छ भन्ने किसिमको राजाले एउटा त्यो सोच लिएर अलिकति आँट लिएर चाहिँ एउटा विश्वास गरेर ऊ पनि मैदानमा, राजा पनि मैदानमा उत्रिनु भएको भए सायद यो देशमा राजा आइसक्थ्यो। राजाले पनि अब एउटा किसिमको के छ भने आफू चाहिँ केही पनि नगर्ने, अब 8-10 जनाले यसो 10-20 करोड दिएर हो कि 2-4 करोड दिएर चाहिँ ल है मैदान के अरे के भन्छ चाहिँ सडकमा उत्र, यसरी आन्दोलन गरौँ, ल मलाई बोलाऊ भन्ने किसिमको राजाले त्यो भूमिका गरेको हो कि मलाई त्यस्तो लाग्यो। त्यसले गर्दाखेरि राजा आउनु नसकेको कारण मलाई त्यसो न राजा
तर राजाले त भनिसक्नुभयो नि त, म कसैको पनि एक थोपा रगत चुहाएर पनि म सत्तामा आउन चाहन्न भन्नुभएको छ त।
त्यसरी त हुँदैन नि। कति कुराहरू माग्नुपर्छ, नम्रताले, मायाले, राम्रो बोलीले माग्नुपर्छ। त्यो जुन अधिकार आफूले राम्रो तलले माग्दा माग्दा यदि पाउँदैन भने त्यसलाई होइन लातको भूत के अरे बातको भूतलाई लातको भूतलाई लातै हाल्नुपर्छ। उहाँले बातले नै माग्नु भएको हो, म इमान्दारपूर्वक, म शान्तिपूर्वक चाहिँ म यो देशमा आउँछु, म जनतासँग म के अरे जनतासँग म आउँछु होइन, जनताले चाहेको कुरा म इच्छा पुरा गर्छु भने। तर केही व्यक्तिहरूले त राजा आउनु दिएन नि, त्यो त राजाले बुझ्नुपर्ने पनि कुरा हो नि त। केही गलत व्यक्तिहरूले राजा आउनु नदिएको कारणले राजाले पनि यिनीहरूलाई चाहिँ अब मैले बातबाट नमान्ने रहेछ, यिनीहरूलाई लातै हान्नुपर्ने रहेछ भनेर चाहिँ राजालाई लात हानेर यदि अगाडि आउनुभएको भए आज राजा आइसक्दा यो कन्फर्म हो।
तपाईँहरू साथ दिनुहुन्थ्यो।
साथ दिनु, जनताले साथ त दिएको थियो त त्यतिखेर।
अहिले पनि शाही युवा शक्तिले त आन्दोलन गरिराखेको छ नि, त्यो के भन्नुहुन्छ त्यसमा?
अब उहाँहरूको चान्स जहाँसम्म लाग्छ पहिलाको तुलनामा अहिलेको उहाँहरूको चान्स गुमिसक्यो। अब जनताले विश्वास गर्दैन, अब जनताले विश्वास गर्ने एउटा बाटो नै छैन, आधारै छैन। किनकि त्यो बेला जनताले विश्वास गर्ने बेलामा चाहिँ राजा पनि मौन भएर बसिदिनु भयो होइन, उहाँहरू पनि एकजुट हुनु भएन। जस्तै कमल थापा भयो होइन, त्यसपछि ज्ञानेन्द्र शाहीहरू भयो, के अरे के दुर्गा प्रसाईले नै राजाको लागि उहाँले यत्रो वर्षदेखिबाट आन्दोलन गर्दै हुनुहुन्छ। उहाँहरू दुर्गा प्रसाई होइन, कमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, उहाँहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू एकजुट मिलेर यदि जनता सामु राजाको लागि आवाज उठाउनु भएको भए त्यतिखेरै उहाँले सबै एकजुट भएर राजा पनि त्यो क्षेत्रमा आउनुभयो, राजा पनि अलिकति आँट लिएर हिम्मत लिएर अगाडि बढ्नुभएको भए राजाको देश हुन्थ्यो, राजा आइसक्थ्यो, यो कन्फर्म हो।
राजा लिङ्गदेन त भनिसक्नु भयो भने दुई तिहाईको सरकार ल्याउने, संविधान संशोधन गर्ने, अनि राजा ल्याउने भन्नु।
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। त्यो उहाँले सपना हेर्नु पाइन्छ तर सम्भावना छैन, त्यो हुँदै हुँदैन। उहाँले देखिसक्नु त सरकार कहाँबाट कहाँ पुगिसक्यो, जनता कहाँबाट कहाँबाट पुगिसक्यो, नेतृत्व कहाँबाट कहाँबाट पुगिसक्यो, सिस्टम कहाँबाट कहाँबाट पुगिसक्यो, त्यो त उहाँले बुझ्नुपर्ने कुरा हो। उहाँहरू पदमा बसेर अहिले पनि गलत सपना र गलत सोच के अरे लिएर हुन्छ? सही सोच र सही सपना लिनु पऱ्यो नि त, के हो भनेर, के भइरहेछ भनेर उहाँले अझ पनि अनुसन्धान गर्नु पऱ्यो नि देशमा के भइरहेछ भनेर। त्यो कारणले उहाँले एउटा नहुने कुराको चाहिँ एउटा किसिमको चाहिँ घमण्ड नगर्दा हुन्छ, हुने कुराको घमण्ड गर्नुहोस्।
अहिले लक्ष्मण लामा पनि राजा फर्काउँछ भनेर चाहिँ सडक आन्दोलनमा आयो, अहिले डरले भाग्यो भन्ने छ।
त्यो एकदम सरासर गलत हो। लक्ष्मण लामाले मात्रै चाहेर हुने भए लक्ष्मण लामा एक्लै सडकमा भिड्थे, हात हतियार लिएर भिड्थे कि अब के भन्छ के झन्डा लिएर भिड्थे कि के लिएर भिड्थे, म भिड्थेँ एक्लै, त्यो होइन। लक्ष्मण लामा डराउने हो भने मेरो घर बारा जिल्ला सिमरा हो होइन, म मोरङमा थियो, मोरङ डाङ्गीहाटमा थिएँ। म डाङ्गीहाटबाट म रातारात चाहिँ एउटा 10,000 पैसा लिएर राजाको लागि म किन आएँ? राजा चाहिन्छ, यो देशलाई एउटा किसिमको हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र बनाउनु जरुरी छ भनेर म रातारात चाहिँ मोरङ डाङ्गीहाटबाट म किन आएँ त? त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो।
त्यसमा अहिले तपाईँ चाहिँ आम जनता पार्टीबाट बाह्रमा उठ्नु भएको छ होइन, के छ तपाईँको माहौल, किन उठ्नुभयो?
म आम जनताबाट म 12 क्षेत्र नम्बर 3बाट म उठेको छु। मेरो चाहना के छ भने अब यो देशमा नीति नियम सिस्टम केही नभएको कारणले एउटा किसिमको लुट्ने धेरै भयो, गर्ने भन्दा लुट्ने धेरै भएको कारणले यो देश चितरबितर भइसक्यो, यो देशलाई खत्तम बनाइसक्यो होइन। विगतको तिनवटा दलले यो देशलाई चकनाचुर पारेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब म नयाँ शक्ति, नयाँ जति पनि नेतृत्व गर्ने आउँदै हुनुहुन्छ, तपाईँहरू जति पनि अब मैदानमा उत्रिँदै हुनुहुन्छ, नयाँ पार्टीका, नयाँ पुराना, नयाँ र पुरानो म भन्न चाहन्न होइन। अबको नेतृत्व गर्ने सम्पूर्ण नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने यो देशमा तपाईँहरूले तिनवटा कुरा माग्नु होला। यो देशको समृद्धिको लागि, यो देशलाई बचाउने हो भने, यो देशलाई जोगाउने हो भने, यो देशमा हामी बस्ने हो भने अबको जति पनि नेतृत्व गर्दै हुनुहुन्छ तिनवटा कुरा माग्नु नबिर्सिनु होला। नम्बर 1 होइन, विदेशी हस्तक्षेप अन्त्य गर्नुहोस् होला, मेरो अनुरोध छ।
सम्पूर्ण पार्टीमा अहिले नयाँ पार्टीमा जति पनि दलहरू हुनुहुन्छ र म सम्पूर्ण जनतालाई म भन्न चाहन्छु, देशव्यापी जनताहरूलाई र विदेशमा भएको जनताहरूलाई, म नेपाली सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको आँगनमा, तपाईँहरूको घरमा, तपाईँहरूको मैदानमा, तपाईँहरूको ठाउँमा यदि आमसभा भइरहेछ, कार्यक्रम भइरहेको छ भने तपाईँले यो नेताहरूसँग तिनवटा कुरा माग्नु नबिर्सिनु होला। यो तिनवटा कुरा माग्नु भएन भने यो देश रहँदैन। अबको योचोटि तपाईँहरूलाई एकदम मौका छ। तिनवटा कुरा के माग्नुहोस् भने नम्बर 1, विदेशी हस्तक्षेपको अन्त्य गर्नुहोस् भनेर नेताहरूसँग माग्नुहोस्। यो आवाज उनीहरूले उठाउन सक्छ कि सक्दैन? त्यो व्यक्तिहरू पुरानो होस् या नयाँ होस्, त्यो व्यक्तिहरू संसदमा, ठाउँमा, केन्द्रमा बोल्नु सक्छ कि सक्दैन, त्यो व्यक्तिको छानबिन गर्नु होला। पार्टीसँग सरकार नगर्नु होला, के अरे पुरानो नयाँसँग सरकार नगर्नु, त्यो व्यक्तिसँग सरकार राख्नु जुन व्यक्तिले तपाईँहरूको आवाज संसदमा माथि पुर्याउन सक्छ। नम्बर 1, विदेशी हस्तक्षेपको अन्त्य गर्नु भनेर म भन्न चाहन्छु, नम्बर 1। नम्बर 2, कानुन एकदम कानुन कडाभन्दा कडा बनाउन सक्नु पर्यो यो देशमा। कानुन कडा नभएको कारणले यो जसले जे मनलाई त्यही गरेको छ। पदमा बस्नेहरूले चाहिँ एउटा किसिमको चाहिँ देशलाई लुटेर खाएको छ, ठुलो ठुलो गैर कानुनी काम गरेछ। त्यो उनीहरूले चाहिँ एउटा किसिमको चाहिँ भ्रष्टाचारहरू तीव्र रूपले गरेछ। पदमा बस्नेहरूले चाहिँ कानुन नभएर चाहिँ देशलाई ध्वस्त बनाएको छ, लुटेर खाएको छ भने सर्वसाधारणले एउटा आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि चाहिँ आवाज उठाउनको लागि सर्वसाधारणले चाहिँ एउटा सजाय दिएको छ, जेलमा एउटा पठाएको छ, होइन, कानुन लगाएको छ। के भने यो देशमा दुईवटा कानुन हुनु पर्यो। के अरे पदमा बस्ने ठुल्ठुलो नेताहरूले जति गल्ती गरे पनि उनीहरूलाई कानुन नलाग्ने, सर्वसाधारणले आफ्नो अधिकार र आफ्नो हकको लागि बोल्दाखेरि चाहिँ कानुन लाग्छ भने दुईवटा कानुन बनाइदिनु यो सरकारलाई, होइन भने कानुन एकदम कडाभन्दा कडा चाहियो। जसले सुकै गल्ती गरोस् कानुन बराबर सबैलाई हुनुपर्छ, चाहे त्यो राजा किन नहोस्, त्यो प्रजा किन नहोस्, अरू मन्त्री राष्ट्रपति अरू त परै जाओस्। त्यसले गर्दाखेरि कानुन कडा हुनु जरुरी छ भनेर म पनि जनतालाई भन्न चाहन्छु। कानुनको लागि तपाईँले यो कुरा राख्नु होला। र अर्को नम्बर 3, भ्रष्टाचारको एकदम नियन्त्रण गर्नु पर्यो। भ्रष्टाचार चाहिँ एकदम जिरोमा ल्याउनु पर्यो। भ्रष्टाचारले गर्दा पनि यो देश चकनाचुर भएको छ, भ्रष्टाचारले गर्दा पनि यो देश बेचेको छ। भ्रष्टाचारले गर्दाखेरि ठुल्ठुलो नेताहरूले चाहिँ एउटा किसिमको चाहिँ के अरे गैर कानुनी कामदेखि तपाईँको हाम्रो देश भयो, हाम्रो हरेक के अरे सम्पत्तिहरू भयो, होइन, सबैसँग लुटेर चाहिँ भ्रष्टाचारले गर्दाखेरि पनि यो देश बिग्रेको कारणले गर्दाखेरि चाहिँ यो तिनवटा कुरालाई म सम्पूर्ण जनताहरूलाई म भन्न चाहन्छु, तपाईँले तिनवटा कुरा के अरे अबको प्रतिनिधिहरूसँग माग्नुहोला। नम्बर 1, विदेशी हस्तक्षेपको अन्त्य गर्नुहोला। नम्बर 2, कानुन कडाभन्दा कडा बनाउनु होला। नम्बर 3, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। यो तिनवटा नेपालमा सुधार भयो भने त्यसपछि विकास हाम्रो नेपालमा तीव्र रूपले हुन्छ। किनभने विकासको लागि अब त्यस्तो समस्या छैन। एउटा सानो एउटा नाला बनाइदियो भने एउटा वडाले बनाइदिन्छ, एउटा नगरपालिकाले उसले बनाइदिन्छ, गाविसले बनाइदिन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशवासीहरूले म अनुरोध गर्न चाहन्छु, तपाईँले अबको प्रतिनिधिहरूलाई तिनवटा कुरा माग्नु नबिर्सिनु होला, होइन। मैले बारम्बार भनिसकेँ, होइन, विदेशी हस्तक्षेपको अन्त्य, कानुन कडाभन्दा कडा एकदम सबैले बराबर हुनु पर्यो र भ्रष्टाचारको अन्त्य हुनु पर्यो भनेर म सम्पूर्णलाई, जनताहरूलाई, देशप्रेमी र सम्पूर्ण नेपाली जनताहरूलाई, विदेशमा हुनुभएका स्वदेशमा हुनुभएका जनतालाई म अनुरोध गर्न चाहन्छु।
तपाईँ राजावादी पनि हिन्दू अधिराज्य हुनुपर्छ भन्ने मान्छे, अब तपाईँको चाहिँ अहिले चाहिँ चुनावी एजेन्डामा त्यो छ कि छैन?
चुनावको एजेन्डामा मेरो यो कुरा चाहिँ मैले राखेको छु, हिन्दू, किनभने यो देश भनेको हिन्दू राष्ट्र हो भनेर हामीले पुर्खौँदेखिबाट चिन्दै आएको छ, चिनाउँदै आएको छ, होइन।
राख्नु भएको छ। तपाईँको नेतृत्वले तपाईँलाई कारवाही गर्ला नि फेरि।
नेतृत्वले कारवाही भने होइन, सत्य कुरा बोल्नको लागि त सबैको अधिकार छ, कारवाही गर्ने कुरा आउँदैन यसमा।
तपाईँको पार्टीको त एजेन्डा होइन नि त,
एजेन्डा पार्टीको पनि हो, एजेन्डा हिन्दू राष्ट्र हुनुपर्छ, होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा पार्टीको हो। राजावादीको चाहिँ म यसको चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, हिन्दू राष्ट्र चाहिँ हो भनेर पार्टीको पनि छ।
तपाईँ पार्टीको एजेन्डा हो, त्यही अनुसार तपाईँ पनि चुनावी एजेन्डा अगाडि प्रस्तुत गरिरहनु भएको छ।
हो, सही कुरा हो। चुनाव एजेन्डाको लागि म अगाडि बढ्छु। मेरो अब त्यहाँ हाम्रो जिल्ला इन्चार्जले काम गरिराख्नुपर्छ, केही साथीहरूले मेरो नेतृत्वमा काम गरिराख्नुपर्छ। म चाहिँ यहाँ अलिकति केन्द्रकै कामको कारणले म आएको थिएँ। म अब एक दुई दिनमा म आफ्नो ठाउँमा लागिहाल्छु म पनि।
हस्, धेरै धेरै धन्यवाद, जितको शुभकामना।
हस्, धन्यवाद। हस्।